आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भञ्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भञ्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा यहाँले हेर्दै आउनुभएको छ भने आजको विषय पनि हाजिर भइसकेका छौँ। यो चौतारीमा बसेर हामीले नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित रहेका विविध विषयमा कुराकानीहरू गर्दै गर्दै अगाडि बढ्नेछौँ। हाम्रो यो कार्यक्रममा साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो व्यवसायमा छौँ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्फमा हुनुहुन्छ भने यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ 9841019713मा। आजको व्यवसाय जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू पनि गराउन नभुल्नुहोला। हाम्रो यो कार्यक्रम भञ्ज्याङ चौतारीलाई तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उकाली ओह्राली भञ्ज्याङ चौतारीमा तपाईँ बसेर पक्कै पनि समयअनुसार मिलाएर हेरिरहनु भएको छ। यहाँहरूको साथ, यहाँहरूको सपोर्ट, यहाँहरूको मायाको साथमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यहाँहरूले प्रस्तुति जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू, सल्लाह अनि सुझावहरू व्यक्त गर्दै जानुहोला। यहाँहरूको माया हौसला पाएको खण्डमा अझ हामीलाई अगाडि बढ्नको लागि अझ हौसला प्रेरणा जाग्नेछ। पक्कै पनि यही साथ, यही अनुरोधको साथमा चाहिँ हामी कार्यक्रममा विविध व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका हुन्छौँ। नयाँदेखि पुरानासम्म सबै स्रष्टा, सर्जक, गायक गायिका, नायक नायिका सबैलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। कहिले कसलाई कहिले कसलाई मिलाएर क्रमबद्ध रूपमा चाहिँ बोलाइरहेका हुन्छौँ। यहाँहरूकै माया छ। यहाँहरूले भन्ने गर्नुहुन्छ फलानु प्रस्तुतिमा चाहिँ फलानु व्यक्तिलाई पनि निमन्त्रणा गर्नु पर्यो, बोलाउनु पर्यो है भन्ने कुराहरू यहाँले बारम्बार मलाई जानकारी गराइरहनुहुन्छ। त्यही अनुरूप यहाँहरूकै ती माया, यहाँहरूकै साथ सहयोगले गर्दाखेरि निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ। उहाँसँगको अन्तरङ्ग कुराकानी हेरिसकेपछि यहाँले प्रतिक्रियाहरू पनि व्यक्त गरिरहनु भएको हुन्छ, यस्तो लाग्यो उस्तो लाग्यो होइन। पक्कै पनि आजको अवसरमा पनि त्यही अनुरूप यो चौतारीमा बसेर हामीले कुराकानी गर्नेछौँ। आजको अवसरमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। पक्कै पनि कमै मात्र हुन्छन् ती त्यस्ता व्यक्ति, सबै कुराहरूले साथ दिएका ती त्यस्ता व्यक्ति कमै मात्र हुन्छन् आजको विषयमा जो दाङ जिल्लामा जन्मेर केही गर्नुपर्छ, म गीत सङ्गीतको यो क्षेत्रमा केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको एकजना मैले चेलीलाई निमन्त्रणा गरेको छु। चेली भन्ने बित्तिकै ओहो मलाई मनपर्ने, अनि दाङ भन्ने बित्तिकै चाहिँ दाङको को हुनुहुँदो रहेछ अथवा फलानु हो कि फलानु हो कि भनेर मनमा नै त्यो कौतूहलता व्यक्त गरिरहनु भएको होला। उहाँले धेरै गीतहरूमा अभिनय गरिसक्नु भएको छ होइन, गाउने नाच्ने यी कुराहरू सबै अनि गीत सङ्गीत सिर्जना गर्ने सबै कुराहरूले मलाई साथ दिएको छ। एकजना त्यस्तो गायिका नायिका पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ। गीत सङ्गीत, नेपाली लोक तथा दोहोरी गीत सङ्गीत अनि सुगम सङ्गीत, पक्कै पनि आजको यो विषयमा यो सेरोफेरोमा रहेर कुराकानी हामी गर्छौँ। यसैको वरिपरि रहेर गीत सङ्गीतसँगै रहेर चाहिँ कुराकानी गर्छौँ। आजको विषयमा उहाँसँगै सम्बन्धित रहेको उहाँले गीत गाउनु भएको छ, गीतमा नाच्नु भएको छ अनि गीत सिर्जना गर्न रुचाउनुहुन्छ। पक्कै पनि यी सबै कुराहरूले साथ दिएको एकजना त्यस्तो गायिका नायिकालाई मैले निमन्त्रणा गरेको छु। उहाँसँगै सम्बन्धित रहेको अहिले हालसालै बजारमा आइरहेको, यहाँहरूले माया गर्नुभएको, यहाँहरूले मन पराउनु भएको, उहाँकै अभिनयमा तयार भएको एउटा गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्। अहिलेको यो प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू होइन, गीत सङ्गीतको यो माहौल पक्कै पनि यहाँहरूलाई थाहा नै छ। हामी यी विविध विषयमा कुराकानी गर्छौँ। उहाँलाई चिन्नको लागि अझ सहज होस्। आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ उहाँसँगै सम्बन्ध रहेको यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदा यो गीतमा अभिनय गर्ने व्यक्तिलाई तपाईँले देखिरहनु भएको होला। पक्कै पनि आजको विषयमा मैले अघि नै पनि भनिहालेँ, गीत सिर्जना गर्न रुचाउने अनि नाच्ने अनि गाउने यी सबै कुराहरूले साथ दिएको एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ। आजको विषयमा त्यस्तो गायिका नायिका मेरो साथमा हुनुहुन्छ जो दाङ जिल्लामा जन्मेर नेपाली गीत सङ्गीतमा केही गर्न चाहन्छु, यही क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहन्छु भनेर लागि परिरहनु भएको छ। हामी अन्य गफगाफ, अन्य कुराकानीहरू उहाँकै मुखारबिन्दुबाट सुन्छौँ। अन्य कुराहरू पक्कै पनि हेरिरहँदाखेरि जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। टिभी टुडेको पर्दामा कार्यक्रम भञ्ज्याङ चौतारी, यो चौतारीमा आज मेरो साथमा नायिका गायिका मेरो साथमा हुनुहुन्छ सिर्जु अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you, नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर?
हजुर, एकदमै ठिक छ।
व्यस्त पनि हुनुहुन्छ, हिजो आज गीतहरू एकपछि अर्को गर्दै गरिरहनु भएको छ।
हजुर, हल्का व्यस्तता पनि छाइरहेको छ।
अब मैले अघि नै पनि भने यहाँको जन्मथलो दाङ, यहाँ आफै यहाँको मुखारबिन्दुबाट भनिदिँदा अझ राम्रो होला।
हजुर, म दाङकै चेली हो। दाङ तुलसीपुर वडा नम्बर 4 टिक्रापाटोमा मेरो जन्म भएको।
यो गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट प्रवेश गर्नुभयो?
भइसक्यो 7-8 वर्ष, 64-65 सालदेखि गरेको।
64-65देखि चाहिँ गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो। पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत त तिजको गीतहरू हो। भनिदेऊ न बाई, भनी जस्तै बानी जन्म गर्दै, यस्तो टाइपको तिजको गीत निकालेको थिएँ फर्स्टमा।
यहाँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ कसरी यहाँलाई यो भित्रदेखि नै इच्छा जागेर आयो म गीत सङ्गीतमा चाहिँ लाग्छु भनेर?
त्यो त मेरो अन्तरात्मादेखिको रुचि नै थियो। सानैदेखि म चञ्चले स्वभावको, गीत गाउन एकदमै रुचाउँथेँ, नकल झकल पार्ने, कपी गरिहाल्ने, अरूले गाएको नाचेको देखेर रेडियोमा गीतहरू बज्दाखेरि एकदमै चासो दिएर सुन्थेँ। त्यही भएर सानैदेखि मलाई सोख थियो यो।
भनेपछि यहाँको यो तिजको गीतमा चाहिँ प्रस्तुतिहरू यहाँको अभिनय रहेको थियो।
हजुर हजुर।
पहिला यहाँ गीतहरूमा अभिनय गर्न थाल्नुभयो
हजुर, त्यस्तै जस गीतमा अभिनय फर्स्ट त मेरो अभिनय नै भएको हो रमेश राज भट्टराई दाजुको, आदरणीय सङ्गीतकार गायक रमेश राज भट्टराई दाजुको अपेक्षा एल्बमबाट हे कान्छी रानी वनमा आऊ सरर, यो गीत चाहिँ रामचन्द्र काफ्ले दाजुको आवाजमा रहेको गीतमा चाहिँ डेब्यू मेरो त्यो फर्स्ट म्युजिक भिडियो चाहिँ त्यो हो।
सुरुमा। भनेपछि यहाँ म्युजिक भिडियोमा चाहिँ अभिनय गर्दै गर्दै बिस्तारै बिस्तारै अनि अब गाउन पनि थाल्नुभयो, सँगसँगै गीत सिर्जना गर्न पनि थाल्नुभयो।
हजुर।
सिर्जु अधिकारीलाई विशेष गरी चाहिँ कुनमा चाहिँ एकदम बढी रुचि लाग्छ, गाउन अथवा नाच्न, गीत सिर्जना गर्न?
मेरो लागि सबै बराबर हो, किनभने गीत सङ्गीत अभिनय एक अर्कासँग सम्बन्धित विषयवस्तु पनि हो। त्यो भएर पनि मलाई एउटा फेसियल एक्सप्रेसनबाट मलाई भाव व्यक्त गर्न मन लाग्छ भने मनदेखि मलाई गीत गाउन मन लाग्छ। त्यही भएर मेरो लागि यो सबै बराबर भन्छु कि म सङ्गीत पनि म बराबर भन्छु र अभिनयलाई पनि म बराबर नै मान्छु म अन्तरात्मादेखि।
कति जति गीतमा चाहिँ नाचिसक्नु भएछ?
लगभग 2 दर्जन जति।
2 दर्जन।
हजुर
कुन कुन गीतहरूमा चाहिँ यहाँले लोक, आधुनिक होइन, लोक पप?
हजुर। मैले चाहिँ बढी चाहिँ मैले लोक दोहोरी गीतहरू नै अभिनय गरेको छु र पप गीत पनि गरेको छु, पप आधुनिकहरू पनि सबै मिक्स गरेर भइरहेछ, लोकदोहोरीहरू धेरै भइरहेछ।
सुरुको दिनबाट चाहिँ धेरै गीतहरूमा चाहिँ, दोहोरी गीतहरूमा चाहिँ धेरै गीतहरूमा यहाँको अभिनय देख्न सकिन्छ।
हजुर
धेरै गीतहरूमा धेरै दर्शकहरूले मन पराउनु भएको थियो, रुचाउनु भएको थियो। अहिले पछिल्लो समयमा चाहिँ विभिन्न गीतहरूमा, आधुनिक गीतहरूमा पनि यहाँको अभिनयलाई देख्न सकिन्छ होइन?
हजुर। मलाई चाहिँ गीत यो भन्ने नै छैन कि मेरो शब्दमा, मेरो सिद्धान्तमा चाहिँ गीत चाहिँ यो मात्रै गर्नुपर्छ, यो मात्रै गाउनुपर्छ भन्ने छैन। एकजना कलाकार भइसकेपछि सकेसम्म सबै किसिमको गीतहरू गाउन सकेको राम्रो र त्यसमा म भिज्न चाहन्छु एउटा कलाकारको नाताले। पहिला सुरुको दिनहरूमा त मैले लोकदोहोरी गीतहरूमा, किनभने सुरुको मेरो गीत नै लोक आधुनिक गीत थियो, हे कान्छी रानी वनमा हावा सरर। त्यो हिसाबले अब एउटा लोक गायिकाको हिसाबले पनि म लोकदोहोरी गीतमा पनि अभिनय गरेँ, पप गीतमा पनि गरेँ, आधुनिकमा गरेँ पनि गरेँ मैले, सबैमा गरेँ मैले।
पहिला अभिनय गर्दै जानुभयो, अभिनय गरिसकेपछि त्यो गीतहरू सुन्दा सुन्दा गीत गाउनु पर्यो भनेर गीत गाउन पनि थाल्नुभयो।
हजुर, कस्तो भने एउटा राज सबैलाई थाहा नहुन सक्छ। म चाहिँ वास्तवमा मलाई एउटा मोडल भनेर धेरैले चिन्नुहुन्छ होइन, त्यसमा मेरो परिचय बनिसकेको छ। र मलाई चाहिँ वास्तवमा नायिका मोडल भन्दा पनि मलाई सिङ्गर भनेर भन्दा म बढी रुचाउँछु। र सानैदेखि मैले गीतहरू रेडियो एफएममा विभिन्न प्रोग्रामहरूमा भाग लिने गर्थेँ। सानैदेखि हो, गीत गाउने पनि मलाई सानैदेखि रुचि थियो।
भनेपछि सानैदेखिको त्यो रुचि होइन, अहिले पछिल्लो समयमा गीतहरू गाइरहनु भएको छ, गीतहरू सिर्जना गरिरहनु भएको छ, धेरै दर्शकहरूको माया साथ सहयोग मिलिरहेको छ, कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
हजुर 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 हजुर। एकदमै माया गर्नुभएको छ, किनभने एउटै कलाकारलाई सबै कुराहरूले साथ दिएको सबैलाई हुँदैन। जुन तहमा छ सिर्जु, तैँले यसलाई युटिलाइज गर्नुपर्छ, तैँले गर्दै जा भनेर सबैले शुभकामना दिनुहुन्छ र मलाई हौसला पनि दिनुहुन्छ।
अब हाम्रो स्टुडियोमा आइरहँदा एकैछिनपछि हामी यहाँको मुखारबिन्दुबाट त्यो गीतहरू पनि गाउन लगाउँला होइन, दर्शकहरूले हेरिरहँदाखेरि अब यहाँबाट अभिनय देखाइदिनुहोस् भन्दाखेरि अभिनय गर्नको लागि त्यो समय नपुग्ला, ठाउँ नपुग्ला होइन।
हजुर
गीतहरूमा अभिनय गर्दाखेरिका ती दुःख पीडाहरू यहाँले गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि होइन, विभिन्न ठाउँहरूमा दुःख पीडाहरू पनि आइपऱ्यो होलान्।
हजुर
अब अहिले पछिल्लो समयको कुराकानी गरौँ।
हजुर
अब यहाँले यति धेरै गीतहरूमा चाहिँ अभिनय गर्नुभएको छ, गीतहरू सिर्जना गर्नुभएको छ, गीतहरू गाउँदै जानुभएको छ। अहिले पछिल्लो समयमा यहाँ अझ धेरै व्यस्त हुनुहुन्छ।
हजुर
यहाँको अहिले आफ्नै प्रस्तुतिहरू पनि बजारमा आइरहेका छन्, आउने क्रममा पनि रहेका छन्।
हजुर।
कुन कुन गीतहरू आउने क्रममा रहेका छन् जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
मेरो गीतहरू चाहिँ आफै मैले सङ्गीत गरेको, आफै गाएको, आफै अभिनय गरेको गीत चाहिँ चोखो माया गर्दा पनि भन्ने एउटा आधुनिक गीत हो, त्यो मार्केटमा आइसकेको छ। र सबले भन्छन् यो मेरो फिगर कोका कोला भन्ने त लेटेस्ट गीत हो, 2 दिन भयो होइन युट्युबमा आएको, रिलिज भएको त्यो गीत हो। र अब म चाहिँ कस्तो गीतको तयारीमा छु भने एउटा लोकगीत, एउटा विशुद्ध लोकगीत, लोक टाइपको, यो चाहिँ मेरो फ्युजन दोहोरी जस्तो हो होइन, लोक अब आधुनिक टाइपको, अब एउटा दोहोरी गीत गर्ने म एउटा योजनामा छु।
भनेपछि सिर्जु अधिकारीले कुनै समयमा ती लोकगीत सङ्गीतहरूमा अभिनय गर्दा र अहिले पछिल्लो समयको यो प्रविधिको विकाससँगै विभिन्न माध्यमहरू होइन, अब धेरै म्युजिक भिडियोहरू हेरिरहँदाखेरि चाहिँ ओहो फलानाको म्युजिक भिडियो यस्तो होइन, त्यस्तै किसिमको चाहिँ गर्न पाए हुन्थ्यो भनेर चाहिँ विभिन्न गीतहरूमा चाहिँ अभिनय गरिरहनु भएको छ।
हजुर, अब समयसँगै मान्छे चेन्ज हुनुपर्छ पनि होइन अवश्य। र मलाई पनि सुरुदेखि नै म मोडलिङ गर्दै आएँ, गीत गाउँदै आएँ र नयाँ टेक्नोलोजी अप्नाएर मलाई पनि गीत गर्ने रहर थियो र त्यो अनुरूपले मैले फिगर कोका कोला पनि एउटा स्टुडियोमै सेट लगाएर त्यहीँभित्र ताल छ, त्यहीँभित्र जङ्गल छ, त्यहीँभित्र सेटहरू छ, विभिन्न मैले टेक्नोलोजीहरू युज गरेर मैले मेरै कन्सेप्ट हो त्यो, मैले डाइरेक्टर विक्रम चौहानजीलाई मैले प्रस्ताव राखेको थिएँ र त्यो अनुरूपको भिडियो बनाइयो। ओके छ त पनि म्युजिक भिडियो अमृत खाती दाजुको, त्यो पनि अहिले अलि न्यू छ त्यो अरू गीतहरूभन्दा, त्यही भएर।
अब दर्शकहरूले हेर्दाखेरि त्यसलाई हाम्रो गाउँ बस्ती उकाली ओह्रालीमा हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषाभन्दा अलिक फरक यो लोकपप होइन, अब यो अहिलेको यो युवा पुस्तामा युवा वर्गमा होइन, अहिलेका पछिल्लो समयका युवा पुस्ताहरूले रुचाउने किसिमको होइन, त्यो किसिमले चाहिँ यहाँहरू तयारी गरिरहनु भएको छ, तयार पारेर चाहिँ बजारमा ल्याइरहनु भएको छ यो गीत।
हजुर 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 हजुर, यो गीत चाहिँ अलि मोडर्नाइज भएको छ, विशुद्ध लोकदोहोरी गीतहरूभन्दा अलिकति फरक नै छ, मोडर्न पाराकै हो यो गीतहरू।
अब यहाँले अन्य गीतहरू सिर्जना पनि गर्नुहुन्छ, कस्तो समयमा चाहिँ विशेष गरेर अब नाच्ने पनि गाउने पनि अनि गीत सिर्जना पनि गर्ने कसरी समय कसरी मिलाइरहनु भएको छ?
हजुर, मान्छेको प्यासन हो सबैभन्दा ठुलो कुरा, भित्रदेखि आफूलाई इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो, त्यसप्रति लगाव झुकाव हुनु जरुरी छ। त्यसपछि त टाइम मिलाउने भन्ने कुरा आफ्नो हातमा हुने कुरा हो।
अब यो कुराकानी गरिरहँदा अब आज यहाँको मुखारबिन्दुबाट गायिका पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ होइन, सर्जक पनि हुनुहुन्छ, आज यो बेला चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ यतिखेरको समयमा?
हजुर, अहिले चाहिँ म एकदमै चर्चामा रहेको थियो त्यो गीत गाउँले जीवन बेस भन्ने, रमेश राज भट्टराई दाजुको शब्द सङ्गीत, उहाँकै अभिनय छ, अलिक कमेडी पाराको गीत थियो यो, धेरैजनाले माया गरिदिनु भएको थियो। 2 वर्ष पहिलाको गीत हो यो। यो गीत एक लाइन गाउन चाहन्छु, सबैजनालाई सुनाउन चाहन्छु।
हुन्छ।
हे नङ भाँचिन्छ हात गनाउँछ तैनी अबुझ बन्छन्, नङ भाँचिन्छ हात गनाउँछ तैनी अबुझ बन्छन्, सबै कुरा जान्दा जान्दै गोबर फाल्पो भन्छन्, आफ्नै छ संस्कार आफ्नै छ भेष, मेरा त बुढा पुरानै जमानाका, मलाई त ए हजुर सहरतिरै बेस, उतैतिर जन्मे उतैतिर हुर्के, मलाई त ए हजुर सहरतिरै बेस। Thank you.
यो गीत अब यो 2 वर्ष अगाडि बजारमा आएको, धेरैले माया गर्नुभयो होइन, सिर्जु अधिकारीलाई अगाडि बढ्नको लागि यो गीतबाट पनि धेरैले चिन्दै जानुभयो।
हजुर हजुर हजुर
हजुर, अब यहाँ त एउटा छोरी चेली मान्छे होइन, दाङ जिल्लामा जन्मिएको एउटा छोरी चेली मान्छे, गाउँघरमा विभिन्न किसिमका कुराहरू हुन्छन्, विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमको विभिन्न थरीले कुरा गरिरहेका हुन्छन् नि,
हजुर हजुर।
यहाँको चाहिँ कस्तो किसिमको प्रतिक्रिया छ गाउँघरमा, के भन्नुहुन्छ?
गाउँघरमा पहिला पहिला त एकदमै नेगेटिभ हिसाबले हेरिन्थ्यो होइन, छोरी चेलीबेटी नाच्ने गाउने भन्ने बित्तिकै समाजले अलि सहज तरिकाले हेर्नु हुँदैन थियो, कुरा काट्ने प्रचलन प्रवृत्ति थियो। तर अहिले आएर चाहिँ गाउँघरमा पनि धेरै चेतना, धेरै विकास भइसकेको छ जस्तो मलाई लाग्छ। अहिले आएर चाहिँ गाउँघरमा पनि मेरो छोरीले पनि नाच्दै हुन्थ्यो, मेरो छोरी पनि टेलिभिजनमा देखिए हुन्थ्यो, हामीले पनि नाम कमाइन्थ्यो, छोरीले नाम राखिदिन्थे भन्ने हिसाबको त्यो सोचाइमा विकास भएको छ भनेर म देख्छु। पहिला पहिला त एकदमै कुरा काट्ने प्रचलन चाहिँ धेरै थियो।
घर परिवारको सपोर्ट कस्तो छ, के छ यहाँलाई?
घर परिवारको सपोर्ट 100% एकदमै मलाई सपोर्ट गर्नुहुन्छ।
यो गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
म गीत सङ्गीतमा मलाई प्रेरणाको स्रोत सर्वप्रथम त म मेरो जन्म दिने मम्मीलाई प्रेरणाको स्रोत मान्न चाहन्छु। त्यसपछि मेरो मम्मीको हौसलाले, मेरो मम्मी ड्याडीको सपोर्टले म यो ठाउँमा अगाडि बढ्न सजिलो भयो। त्यसपछि म निशा सुनार दिज्यूलाई, सिङ्गर मोडल, उहाँ पनि वरिष्ठ लोकदोहोरी गायिका हुनुहुन्छ, निशा सुनार दिज्यूलाई मान्न चाहन्छु र रमेश राज भट्टराई दाजुलाई मान्न चाहन्छु, प्रेरणाको स्रोत एकदमै नजिकबाट।
उहाँहरूलाई चाहिँ एकदम।
तर मलाई धेरैले सहयोग गर्नुभएको छ, किनभने म सबैको नाम यहाँबाट प्रस्तुत गर्न म असमर्थ छु, तर मलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ।
अब गीत सङ्गीतमा अभिनय गरिरहँदाखेरि कतिको गाह्रो साह्रो अप्ठ्यारोहरू कतिको आइपर्छन्, कतिपय नयाँ नौला भाइ बहिनीहरू होइन हुनुहुन्छ गीत सङ्गीतमा।
हजुर
अब अहिले त धेरै जसो चाहिँ आफ्नो गीत आफै अब गीतमा चाहिँ लगानी गर्ने, आफै गाउने अनि आफै अभिनय गर्ने पनि हुनुहुन्छ कतिपय।
हजुर, यो विषयमा म के भन्न चाहन्छु भने गीत सङ्गीतमा आउन कसलाई मन लाग्दैन र, होइन? गीत सङ्गीतमा टेलिभिजनको पर्दामा देखिन, नाम कमाउन आफ्नो रहर हुन्छ सबैलाई। गीत सङ्गीत भनेपछि जो पनि झुम्ने चिज, एउटा जीवजन्तु त गीत सङ्गीतबाट उसको विकास हुन्छ भनेपछि अब मानव जातिलाई त झन् यो म्युजिक बिना त संसारै अधुरो छ नि, त्यही भएर सबै झुम्न चाहनुहुन्छ, रम्न चाहनुहुन्छ। तर एउटा कुरा के भने रहरै रहरमा आउनु छुट्टै कुरा हो, मान्छेको सोख, मान्छेको एउटा प्रोफेसन भनेको छुट्टै कुरा हो। त्यही भएर म यो क्षेत्रमा आउने भाइ बहिनीलाई के भन्न चाहन्छु भने सुरुमा यो फिल्डको बारेमा बुझ्नुहोस्, जान्नु जरुरी छ। बेसिक एजुकेसन, बेसिक नलेज त हुन जरुरी छ, यो फिल्ड कस्तो हो, के हो, यसको फ्युचर के हो भनेर। र यसको विषयमा, गीत सङ्गीतको विषयमा अलिकति ट्यालेन्ट, अलिकति ट्रेनिङ लिएर सिकेर आउनुहोस्, केही बुझेर आउनुहोस् भन्न चाहन्छु।
सिर्जु अधिकारिले केही कक्षाहरू लिनुभएको थियो कि थिएन यो कुराकानी गरिरहँदाखेरि?
हजुर, मैले लिएको थिएँ गान्धर्व म्युजिक पाठशाला असानमा छ, चन्दन श्रेष्ठ मेरो गुरु हुनुहुन्छ, उहाँसँग क्लासिकल म्युजिक सिकेको, सिक्न त फोर्थ इयर मैले गरेको हो।
भनेपछि यहाँले केही न केही हदसम्म भए पनि त्यहाँबाट जानकारी लिनुभयो, बुझ्नु भएको छ है, अझ बुझ्दै हुनुहुन्छ, नयाँ नौला आउनेलाई बुझाइरहनु भएको होला।
हजुर
अब यो गीतहरूमा अभिनय गरिरहँदाखेरि होइन विभिन्न अब हाम्रो कला संस्कृतिको कुराहरू पनि आउँछन् त्यहाँनिर होइन।
हजुर हजुर
अब भन्ने गर्नुहुन्छ फलानु गीतमा जस्तै चाहिँ अभिनय गरिदिनु पर्यो हजुरले भन्ने कुराहरू पनि आउलान् कहिलेकाहीँ, कसरी मिलाउनुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर। त्यसमा चाहिँ म चाहिँ सबैभन्दा पहिला मैले गीत कस्तो खालको छ त्यसमा मैले न्याय दिन सक्छु कि नै, भिजेर अभिनय गरेर मैले त्यो गीतको भावलाई पुरा मैले न्याय दिन सक्नु पर्यो, मलाई गीत म्याच गर्नु पर्यो, त्यसपछि चाहिँ म गीत गर्छु। जस्तो खालको शब्द, जस्तो खालको गीत, त्यसमा भिज्न सक्नुपर्ने कलाकारको विशेषता हो कि त्यो चाहिँ हुनुपर्छ।
यहाँले यति धेरै गीतहरूमा अभिनय गर्नुभएको छ, अभिनय गर्दाखेरि चाहिँ कुनै न कुनै एउटामा चाहिँ अविस्मरणीय क्षण हुन्छ नि, यो गीत गर्दाखेरि चाहिँ, यो गीतमा अभिनय गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो, धेरै दुःख भएको थियो, अथवा फलानु ठाउँमा जानु परेको थियो भन्ने कुन छ त्यस्तो?
हजुर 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 हजुर। अभिनय मैले धेरै गरेँ, धेरै गर्दाखेरि म भ्याली बाहिर पनि जानु परेको छ होइन। अनि र एउटा कुलेखानीमा खाडी मुलुक भन्ने गीत, त्यो मेरो सुरुवातकै गीत हो, त्यो पनि खाडी मुलुक भन्ने रामजी खाँड दाजु र पूर्णकला दिजूको आवाज छ। त्यो गीत गर्दाखेरि 2 दिन घरबाट बाहिर बस्नु परेको थियो। 2-3 दिन चाहिँ हाम्रो 2-3 वटा सुटिङहरू प्याकेजमा हामीहरू गएका थियौँ। शङ्कर विशी सर चाहिँ डाइरेक्टर हुनुहुन्छ उहाँको। त्यति बेला चाहिँ मलाई अब घर छोडेर बाहिर, अब कतै बाहिर गएर बस्दाखेरि गीत गर्दाखेरि सुरुवातको दिनमा, त्यो दिनमा मलाई एकदम सन्चो थिएन कि त्यो खाडी मुलुक गर्ने बेलामा। अनि एउटा धोती लगाएर एउटा महिलाको रोल फर्स्ट टाइम नै हो नि त त्यो गर्दाखेरि चाहिँ मलाई अलिकति ला मैले गर्न सक्दिनँ कि, कतै मेरो अभिनय बिग्रिन्छ कि, कतै मैले न्याय दिन सक्दिनँ कि भनेर त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। पछि चाहिँ मैले गरेँ, पछि चाहिँ राम्रो फिडब्याक पाएँ।
यहाँले अभिनय गरेका गीतहरूका म्युजिक भिडियो आफू बसेर चाहिँ त्यो टेलिभिजनको पर्दाहरूमा अथवा आफैले हेर्ने गर्नुभएको छ कि छैन?
हजुर, हेर्छु टाइम मिलेसम्म।
विशेष चाहिँ यहाँलाई कुन पक्ष चाहिँ राम्रो लाग्छ? ओहो मैले यहाँ चाहिँ राम्रो गरेछु भन्ने किसिमले कुन पक्ष चाहिँ विशेष गरी राम्रो लाग्छ यहाँलाई हेरिरहँदाखेरि?
अब आफैले गरेको आफैलाई राम्रो भन्दा पनि हेर्दै जाँदाखेरि चाहिँ मलाई यो पक्ष मन पर्यो भन्नुभन्दा पनि यो पक्षमा चाहिँ मैले अझै राम्रो गर्न पाएको भए हुन्थ्यो भनेर असन्तुष्टि चाहिँ हुन्छ बरु।
अन्य गीतहरू गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ भन्ने त्यो अनुभूति भइरहेको हुन्छ।
हजुर हजुर हजुर, योभन्दा अझै राम्रो गर्न सक्या भए, योभन्दा अझै राम्रो गर्न सक्थ्यो होला जस्तो कि एक प्रकारको असन्तुष्टि हुन्छ।
त्यो मनमा त्यो कौतूहलता चाहिँ भइरहन्छ।
हजुर
अब गीत सृजना पनि गरिरहनु भएको छ, गीतमा अभिनय पनि गरिरहनु भएको छ, सँगसँगै अहिले यहाँ दौडधुपमा पनि व्यस्त हुनुहुन्छ मैले सुनेको छु है।
हजुर
कतिपयले यो प्रश्न पनि पारिदिनुहोस्, कतिपयले अब दर्शकहरूले होइन, ओहो सिर्जु अधिकारी नेपाली गीत सङ्गीतमा मात्र होइन, नेपाली लोक तथा दोहोरी आधुनिक पपमा मात्र अभिनय गर्नुभएको हो कि चलचित्रतिर पनि गर्नुभएको छ कि भन्ने कुरा पनि हुन सक्छ क्या।
हजुर। हजुर, सबैजनालाई थाहा नहुन सक्छ, म एउटा मोडल मात्रै भनेर चिन्न सक्नुहुन्छ कतिपयले सिर्जु अधिकारी गायिका मात्रै हो भनेर चिन्न सक्नुहुन्छ। र मैले मुभी पनि गरेको छु गर्न चाहिँ 6, 7, 8 वर्ष पहिला हो, शोभित बस्नेत सरको राज भन्ने मुभीमा मैले एज एन बाल कलाकारको रूपमा मैले अभिनय गरेको थिएँ। र त्यसपछि चाहिँ मैले 2071 72 सालमा, 71 सालमा हो, देवदेवकी भन्ने मुभी माधव खरेल सरको त्यो मुभीमा चाहिँ लिड रोलमै अभिनय गरेको छु। तर त्यो मुभी रिलिज भएको छैन, त्यो मुभी रिलिज हुन बाँकी छ।
अब कुरा गरौँ यहाँले अभिनय गरेका गीतहरूमध्ये, म्युजिक भिडियोमध्ये यहाँलाई मनपर्ने म्युजिक भिडियो कुन हो?
मलाई मनपर्ने कस्तो अप्ठ्यारो क्वेसन।
मलाई चाहिँ यो म्युजिक भिडियो चाहिँ एकदम मनपर्छ भन्ने हुन्छ नि, अनि आफूले सिर्जना गरेका गीतहरूमध्ये हुन त सबै बराबर हुन् होइन, मलाई यो गीत चाहिँ एकदमै मनपर्छ, यो गीतले चाहिँ मलाई चिनाएको थियो, जहाँ जाँदा पनि यो गीतको चाहिँ सबैले तारिफ गर्छन् भन्ने कुराहरू नै आउँछन्।
हजुर। हजुर। हजुर, मलाई चिनाएको तारिफ गर्ने भनेको त खाडी मुलुक भन्ने गीत नै हो, जो देश परदेशमा विदेशमा रहनुहुने परदेशीहरूले पनि धेरै एकदमै राम्रो पोजिटिभ कमेन्ट्सहरू गर्नुभएको थियो। र जहाँ जाँदा पनि हजुर, जब चाडपर्व आउँछ त्यसको महत्त्व झल्किन्छ, देश विदेशमा महत्त्व झल्किन्छ, त्यो महत्त्व गीतको महत्त्व सँगसँगै सिर्जु अधिकारीको अभिनयको महत्त्व पनि त्यहीँ झल्किन्छ।
जब चाडपर्व आउन थाल्छ होइन, त्यसको महत्त्व।
सबैजनाले म रोएको हेर्नुहुन्छ, मन बुझाउनुहुन्छ, मेरो दिदीबहिनी हो, मेरो श्रीमती हो, सबैको रोल मैले त्यसमा भूमिका बाँधेको छु नि त। त्यही भएर त्यो गीत बज्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। हजुर।
ठिक छ, एकैछिनपछि हामी फर्केर आउँछौँ। आजको व्यवसायमा हुनुहुन्छ पक्कै पनि कुराकानी गरिरहेका छौँ सिर्जु अधिकारी। उहाँले अघि नै उहाँको मुखारबिन्दुबाट नै भनिसक्नु भएको छ, कतिपयले गायिकाको रूपमा चिन्नुहुन्छ, कतिपयले मोडलको रूपमा चिन्नुहुन्छ होइन। आजको व्यवसायमा मेरो साथमा हुनुहुन्छ। यो चौतारीमा हामीले कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ? प्रविधिको विकास सँगसँगै विभिन्न माध्यम गीत सङ्गीतमा पनि अलिकति फड्को मार्दै विभिन्न ती माध्यमहरू प्रविधिको विकास सँगसँगै ती हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषा होइन यहाँहरूले देख्न सक्नुहुन्छ। म्युजिक भिडियोहरूमा विभिन्न किसिमका गीत सङ्गीतका म्युजिक भिडियोहरू पनि आइरहेका छन्। यहाँहरूले ती जानकारीहरू पनि गराइरहनु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ सिर्जु अधिकारी। एकैछिनपछि उहाँसँग थप कुराकानी गर्दै अगाडि बढ्छौँ र अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ यो कार्यक्रम भञ्ज्याङ चौतारीमा। आजको व्यवसायमा टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भञ्ज्याङ चौतारी। यो चौतारीमा म मात्र छैन, सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको बसाइमा छौँ। यहाँहरू अन्य जानकारी लिन चाहनुहुन्छ भने 9841019713मा तत्कालै फोन गरेर जानकारी लिन सक्नुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूका माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सपोर्टका कारण हो निकै चर्चा बटुलिरहनु भएको छ। अनि मेला महोत्सव देश विदेशका कार्यक्रमहरूमा पनि निकै व्यस्त हुनुहुन्छ। आज हाम्रो साथमा नायिका गायिका हाम्रो साथमा अनि पक्कै पनि उहाँले गीतहरू गाउनु भएको छ, गीतहरू सिर्जना गर्नुहुन्छ, गीतहरूमा अभिनय गर्नुहुन्छ। यी तिनै कुराहरूले साथ दिएको छ। अन्य कुराहरू पनि हामी एकैछिनपछि चर्चा गर्दै अगाडि बढ्छौँ। आज हाम्रो साथमा सिर्जु अधिकारी हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर, thank you so much.
अब कुराकानी गरौँ, अहिले पछिल्लो समयमा यहाँको गीतहरू बजारमा आउने क्रममा पनि रहेका छन्, आइ पनि रहेका छन् होइन।
हजुर।
अब मेला महोत्सवतिर पनि व्यस्त हुनुहुन्छ, के छ?
हजुर, अहिले अलि व्यस्त नै छु भनौँ, किनभने यो सिजन पनि मेला महोत्सवकै सिजन पनि पर्यो होइन।
कलाकारहरूको लागि विशेष गरी चाडपर्व भनेकै बेला यही हो।
हजुर। हजुर हजुर, महोत्सवको बेला हो, त्यही भएर पनि अब गीतहरू पनि भइरहेछ, सुटिङ पनि भइरहेछ, त्यही भएर अलिकति व्यस्त समय नै हो यो।
समय मिलाउन निकै गाह्रो छ।
गाह्रो त गाह्रो हुन्छ सबै ठाउँमा, कतिपय ठाउँहरूमा अब क्यान्सल पनि गर्नुपर्ने हुन्छ, समय जुत्छ व्यस्तताको कारणले।
अब यहाँको अहिले नयाँ नयाँ गीतहरू पनि तयारी भइरहेका छन्, तिनको म्युजिक भिडियोको कामहरू पनि भइरहेको छ, के कस्तो छ?
हजुर, भइरहेछ। मैले गाएको एउटा सन्तोष रजौरे सरसँग गाएको प्रीति बेमानी भन्ने एउटा गीत पनि, त्यो चाहिँ अलि पप प्याटर्नको छ है। यो चाहिँ विशेष यो कार्यक्रमै भञ्ज्याङ चौतारी लोकदोहोरीको कार्यक्रम हो, त्यही पनि त्यो गीत चाहिँ पप प्याटर्नको छ, त्यो आउँदैछ। र अर्को दोहोरी गीत पनि आउँदैछ। दुई चारवटा गीतहरू पेन्डिङमै छन् जे होस्।
भनेपछि सिर्जु अधिकारीको रस भनेको विशेष गरी पहिला लोकदोहोरी गीत सङ्गीतहरूमा धेरैमा अभिनय गर्नुभएको छ होइन, लोकगीत सङ्गीतलाई माया गर्दै अगाडि बढ्नुभयो।
हजुर
बिचमा अन्य गीतहरू आधुनिक लोकपपहरूमा अभिनय गरे तापनि गाए तापनि लोकगीत सङ्गीतलाई पनि भुल्नुहुन्न, लोकगीत सङ्गीतमा पनि अभिनय गर्ने गाउने क्रम पनि हुन्छ नै।
हजुर, म कहिल्यै भुल्दिनँ मेरो लोकसङ्गीत, मेरो धरातल, मेरो संस्कृति, मेरो परम्परा हो लोकगीत भनेको। त्यही भएर सुरुवातको दिनमा पनि मैले लोकदोहोरी गीतहरूमा अभिनय गर्न पाउँदाखेरि एउटा एक किसिमको आत्मसन्तुष्टि हुन्छ क्या मलाई, भित्रैदेखि आनन्द हुन्छ। गुन्ने चोलीमा कपाल बाटेर टिका लगाएर त्यो अभिनय गर्दाखेरि छुट्टै किसिमको आनन्द आउँछ।
कुनै समय त्यो गुन्युचोली लाएर अभिनय गर्दाको क्षण र अहिलेको यो पछिल्लो समयमा विभिन्न गीतहरूमा अभिनय गर्नुभएको छ होइन, अलिकति लोकपप प्याटर्नका गीतहरूमा कस्तो महसुस हुन्छ त्यतिखेर?
हजुर हजुर।
त्यो पहिलाको त्यो दिनलाई सम्झिँदाखेरि कस्तो महसुस हुन्छ त्यो गीतहरूमा अभिनय गर्ने बेलामा? अहिले ड्रेसअपहरू पनि त्यस्तै किसिमको छ, युज गर्नुभएको छ।
हजुर, ड्रेसअप त यस्तो हो, समयको माग भनौँ कि अब गीत अनुसार हुन्छ। मैले अघि नै भने जस्तो किसिमको गीत, जस्तो किसिमको भूमिका, त्यस्तो क्यारेक्टरमा हामी डुब्न सक्नुपर्छ कलाकार। अब त्यो बेलामा गीत त्यस्तै किसिमको हुन्थ्यो, लोकदोहोरी टाइपको शब्दहरू पनि त्यस्तै हुन्थ्यो, त्यही भएर मैले त्यसमा त्यही अनुसारको ड्रेसअप गरे हो। र अहिलेको गीत अलिकति मोडर्न पाराको छ, त्यही भएर त्यही अनुसारको मोडर्न ड्रेसअपहरू गरेको, त्यति फरक हो। तर एकदमै आत्मसन्तुष्टि हुने भनेको चाहिँ गुन्ने लगाउँदा, चोली लगाउँदा, पटुकी लगाउँदा जति आनन्द आउँछ नि, यो भनेको हल्का रमाइलो हो, तर भित्रैदेखि आत्मसन्तुष्टि चाहिँ मलाई त्यसमा हुन्छ, लोकदोहोरी गीतहरूमा अभिनय गर्दाखेरि हुन्छ।
लोकगीत सङ्गीतमा ती गुन्यु चोलो लगाएर अभिनय गर्दाखेरि अलिक धेरैले चाहिँ त्यसको प्रशंसा गर्लान् होइन, प्रशंसा गरिरहेका हुन्छन्।
हजुर हजुर
गाउँ बस्तीतिर अथवा अन्य साथीभाइहरूसँग भेट्दाखेरि पनि उनीहरूले राम्रै कुरा गरिरहेका हुन्छन्, ओहो फलानु गीतमा चाहिँ फलानुले हाम्रो कला संस्कृति जोगाउने त्यो प्रयास गरिरहेको छ है भन्ने कुराहरू हुन्छन्।
हजुर
र अहिले पछिल्लो समयमा आएका ती गीतहरूमा ड्रेसअपहरू त्यही किसिमको युज गर्दाखेरि चाहिँ अलिकति केही भन्ने पो हो कि भन्ने मनमा त्यो हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यो त गर्नुहुन्छ, सबैले मूल्याङ्कन गर्ने कुरा हो होइन। समयअनुसार ड्रेसअप गेटअप पनि नराम्रो कुरा होइन। मोडर्न लुगा लाउँदैमा मैले यति स्कर्ट लाएँ, हाफ प्यान्ट लाएँ भन्ने ठुलो कुरा होइन, कस्तो गीतमा कस्तो लाउँदा सुट हुन्छ भन्ने कुरा हो। अब लोकदोहोरी किसिमको गाउँले झ्याउरे गीत छ, त्यसमा हाफ प्यान्ट लगाएर नाच्दाखेरि सुहाउँदैन, त्यस्तो चाहिँ गर्नु भएन मेरो हिसाबमा चाहिँ। अब तर आलोचनाहरू गर्नुहुन्छ। अब पहिला मैले गुन्ने चोली लाएर गति गीतहरूमा अभिनय गर्दाखेरि सबैले मलाई नराम्रो कमेन्ट कोही पनि छैन, धेरै प्रशंसा गर्नुभयो, धेरै रुचाउनु भयो, किनभने त्यो हाम्रो नेपालको लोक संस्कृति हो। त्यो अनुसारले मूल्याङ्कन एकदमै राम्रो मूल्याङ्कन गर्नुहुन्छ कि शुभचिन्तकहरूले। म त्यसमा उहाँहरूलाई सल्युट गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु होइन।
अब सिर्जु अधिकारीले बुझेको, सुनेको, जानेको यति इन्जेलसम्म आइपुग्दाखेरि यिनै गीत सङ्गीतहरूमा रम्दै रमाउँदै नाच्दै गाउँदै हिँड्दै डुल्दै अगाडि बढ्नुभयो, यहाँले बुझेको लोकगीत के रहेछ?
मैले बुझेको लोकगीत चाहिँ गीत सङ्गीतको कुरा गर्न चाहन्छु सुरुमा। सङ्गीत भनेको एउटा सुरतालको सङ्गम, भित्रदेखि लागेको भित्रदेखिको फिलिङ्सहरू हामीले प्रस्तुत गर्ने एउटा माध्यम हो सङ्गीत, र त्यो भावना प्रस्तुत गर्ने माध्यम हो। लोकगीत भनेको म कसरी बुझ्छु भने लोक संस्कृति, हाम्रो परम्परादेखि चलिआइरहेको गीतहरू जो लोक श्रोता सामु मनमा बिजाउन सफल हुन्छ, मनमा बिच्छ, त्यो नै लोक सङ्गीत हो भन्छु म।
अब अहिले पछिल्लो समयको कुराकानी गरौँ। यहाँ अब देश विदेशका कार्यक्रमहरूमा पनि जानको लागि पनि व्यस्त हुनुहुन्छ होइन, के छ?
हजुर हजुर हजुर, व्यस्त नै छु अहिले भनौँ। अब लगत्तै म जापान पनि एउटा साङ्गीतिक धमाका लिएर हामीहरू जाँदैछौँ।
यहाँहरूको एउटा जम्मो टिम नै जाँदैछ भन्ने मैले नै सुनेको छु।
हजुर, हामी युनिटमा इन्दिरा जोशी, अल्मोडा, पल्छी धुर्वे होइन, अमृत खाती दाजु, अनि गीता सेन्चुरी, पार्वती कार्की, सम्पूर्ण सिर्जु अधिकारी, हामी सबै एउटा युनिट भएर जाँदैछौँ जापान।
गीता सेन्चुरी, सिर्जु अधिकारी।
रामेछाप सांस्कृतिक धमाका हो त्यो चाहिँ। हजुर
पक्कै पनि त्यता जाँदै हुनुहुन्छ।
हजुर
सँगसँगै नेपालमा रहिरहँदा मेला महोत्सवतिर पनि निकै व्यस्त हुनुहुन्छ। अब छोटकरीमा भनिदिनुहोस् कि यहाँको अहिले केही गीत बजारमा रहेको छ, अहिले पछिल्लो समयमा हालसालै लेटेस्ट गीत पनि रहेको छ, टङ्क तिमल्सिना पनि सँग पनि एउटा गीत गाउनु भएको छ होइन?
हजुर हजुर। त्यो मेरो लेटेस्ट गीत भनेको त्यही हो, फिगर। सबले भन्छन् यो मेरो फिगर कोका कोला, जसमा त्यो गीत चाहिँ म मेरो मात्रै भन्न चाहन्न, किनभने टङ्क तिमिल्सिना जी र मेरो संयुक्त प्रस्तुति हो।
संयुक्त प्रस्तुति।
उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ र मेरो पनि सपोर्ट छ उहाँलाई। हामी दुईजनाको संयुक्त गीत हो, त्यसमा शब्द सङ्गीत मेरो नै छ। उहाँको चाहिँ मैले यो गीत कस्तो सिचुएसनमा बनाएको भने उहाँको कपाल देखेर मलाई एउटा गीत बनाउन मन लाग्यो। अनि मलाई चाहिँ सबले चाहिँ जहिले पनि कमेन्ट गर्दाखेरि सिर्जुको गीतको भन्दा पनि तेरो फिगर कोका कोला भन्ने के सबैजनाले, वाउ फिगर कस्तो मिलेको भन्ने, त्यही भएर मैले त्यो अनुरूपको शब्दहरूलाई मैले समेटेर गीत बनाएको हो। र टङ्कको लागि पनि टङ्क तिमिल्सिनाको उहाँको पर्सनल हुलिया कपाल कर्ली कर्ली कपाल छ उहाँको, त्यही भएर उहाँलाई बयान गरेर गीत बनाएको छु।
अब हामी अन्तिम अन्तिममा छौँ, यहाँको आवाजबाट एक टुक्का गीत पनि सुनाउन चाहन्छौँ, सुन्न चाहन्छौँ। कुन चाहिँ गीत?
हजुर, म यही गीत गाउन चाहन्छु अहिलेको फिगर कोका कोला।
छोटकरीमा हुन्छ।
पहिले त साथी भाइ नि दुश्मन जस्तै बन्थे, जाँच्दा नि बिझाउने त दाउरे भन्थे, अहिले यो जवानी देखेपछि नलाग्ने को होला, अहिले यो जवानी देखेपछि नलाग्ने को होला, सबले भन्छन् यो मेरो फिगर कोका कोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो figure Coca Cola. Thank you.
हुन्छ, पक्कै पनि यहाँको अहिले यो ओके छ र यो गीत चाहिँ बजारमा रहेका छन् होइन, यी दुईवटा गीत।
हजुर
यसै गरी हिजो अस्तिका दिनहरूमा जसरी सिर्जु अधिकारीलाई माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, साथ दिनुहुन्थ्यो, त्यसै गरी दर्शकहरूले माया गरिदिनु होला। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, thank you so much. जतिले पनि मलाई अहिले टेलिभिजनमा हेर्दै हुनुहुन्छ, टिभी टुडे, भञ्ज्याङ चौतारी, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र भञ्ज्याङ चौतारी होल युनिटलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
हस्।
पक्कै पनि आजको श्रृङ्खलामा हामीले नायिका गायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, पक्कै पनि सिर्जु अधिकारीसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्छ, के लाग्छ, जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोस्। अहिले त विभिन्न माध्यम, सामाजिक सञ्जाल, फेसबुकतिर पनि यहाँले भेट्न सक्नुहुन्छ सिर्जु अधिकारीलाई। त्यहाँबाट नै यहाँको गीत होइन, उहाँको गीत जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम भञ्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो श्रृङ्खला कार्यक्रम भञ्ज्याङ चौतारीबाट पुनः एकपटक सिर्जु अधिकारीलाई धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भञ्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भञ्ज्याङ चौतारी मिनट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।